फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरु तपाईलाई जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु आजको यो भिडियोमा चाहिँ सशस्त्र प्रहरी जवानको चाहिँ लिखित परीक्षामा आउने चाहिँ टप 15 चाहिँ सेवा सम्बन्धी प्रश्नहरू चाहिँ आज धेरै दिनपछि चाहिँ लिएर आइसकेको छु साथीहरु। एकदमै इम्पोर्टेन्ट प्रश्नहरू चाहिँ आजको यो भिडियोमा चाहिँ जानकारी दिनेछु साथीहरु। जुन प्रश्नहरू चाहिँ लिखित परीक्षामा चाहिँ बारम्बार आएका प्रश्नहरू नै लिएर आइसकेको छु साथीहरु। म तपाईलाई चाहिँ टप 15 वटा चाहिँ प्रश्नहरू चाहिँ यहाँनिर चाहिँ जानकारी दिनेछु। सुरुमा चाहिँ तपाईको चाहिँ लिखित परीक्षामा के तपाईले चाहिँ छुटाउनुहुन्न त्यो पनि जानकारी दिनेछु साथीहरु। सो गाइज, भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा जति पनि साथीहरू नयाँ हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिरहनु होला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ पूर्णाङ्क चाहिँ कति हुनेछ त तपाईँको चाहिँ 100 मार्कको हुनेछ। त्यस्तै तपाईँको चाहिँ उत्तीर्णाङ्क कति हुनेछ त तपाईँको चाहिँ 40 मार्कको हुनेछ। समय चाहिँ तपाईँको चाहिँ कति हुनेछ त 3 घन्टा हुनेछ। र यहाँ चाहिँ इम्पोर्टेन्ट कुराहरू के छ भने चाहिँ जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँनिर चाहिँ दिएको छ उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपले उल्लेख गर्नुपर्छ। जब तपाईँको चाहिँ प्रश्नपत्र दिन्छ त्यसमा एउटा की कोड दिएको हुन्छ, त्यो की कोडलाई चाहिँ तपाईले चाहिँ सेम तपाईले चाहिँ उत्तर पुस्तिकामा चाहिँ अनिवार्य रूपले चाहिँ लेख्नुपर्ने हुन्छ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। तपाईले चाहिँ यदि उल्लेख गर्नु भएन भने चाहिँ तपाईँको चाहिँ उत्तर पुस्तिका चाहिँ रद्द हुन्छ र परीक्षामा चाहिँ क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। तपाईले चाहिँ यो पनि ध्यान दिनु पर्यो। प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। तपाईँ चाहिँ हरेक खण्डहरूको चाहिँ के गर्नुपर्ने हुन्छ त उत्तर चाहिँ छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ, त्यहाँ दिएको हुन्छ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। एकदमै ध्यान दिनुपर्छ। यो पहिला चाहिँ तपाईँले चाहिँ लिखित परीक्षा दिनुभन्दा अगाडि चाहिँ यो तपाईँले चाहिँ लिखित परीक्षाको प्रश्नहरू लेख्नुभन्दा अगाडि चाहिँ यो तपाईँले चाहिँ कम्पलसरी पढ्नुपर्ने हुन्छ। त्यति बेला प्रायः धेरै साथीहरूले बिगार्नुहुन्छ। र यहाँ चाहिँ जस्तो यहाँ के के दिएको हुन्छ जस्तो नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धी हुन्छ। तपाईँको चाहिँ खण्ड कमा चाहिँ अब चाहिँ सेवा सम्बन्धी यहाँ चाहिँ तपाईँ चाहिँ टप 15 चाहिँ सेवा सम्बन्धी चाहिँ तपाईँ चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँको चाहिँ अङ्क देख्न सक्नुहुन्छ 15वटा प्रश्नहरू आउनेछन्, दुई दुई अङ्कको गरेर तपाईँको चाहिँ टोटल चाहिँ तपाईँको चाहिँ कति हुनेछ त 30 अङ्कको आउनेछ। तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ वस्तुगत बहुउत्तरतर्फ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 1 नम्बरमा तपाईँको चाहिँ प्रश्न नम्बर 1 मा रहेको छ सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत पर्दछ। यो चाहिँ हामी चाहिँ अगाडि पनि भनिसकेका छौँ, यदि थाहा छैन भने चाहिँ अप्सन एमा चाहिँ रक्षा मन्त्रालय, बीमा गृह मन्त्रालय, सीमा कानुन मन्त्रालय, डीमा अर्थ मन्त्रालय भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी गृह मन्त्रालय हुन आउँछ। यो चाहिँ सशस्त्र प्रहरी बल चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्दछ। त्यस्तै अब चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 2 नम्बर प्रश्नमा रहेको छ केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ अप्सन एमा रहेको छ तपाईँको चाहिँ प्रधानमन्त्री, त्यस्तै अप्सन बीमा रहेको छ नेपाली सेनाको बलाधिकृत, त्यस्तै अप्सन सीमा रहेको छ गृह सचिव र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू यहाँनिर माथिका कुनै पनि चाहिँ यति मध्ये चाहिँ यो केन्द्रीय सुरक्षा समितिको अध्यक्ष हुँदैन साथीहरू। यो चाहिँ मैले चाहिँ अलरेडी भनिसकेको छु प्रश्नहरूमा चाहिँ को हुन्छ भनेर चाहिँ मैले चाहिँ अघिल्लो चाहिँ मोडल क्वेसनमा भनिसकेको छु। यदि ती मोडल क्वेसन हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ भिडियोको चाहिँ गएर तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। र त्यस्तै अर्को देख्न सक्नुहुन्छ यहाँ चाहिँ रहेको छ प्रश्न नम्बर 3 नम्बरमा। प्रश्न नम्बर 3 मा रहेको छ सशस्त्र प्रहरी बल नेपालको सङ्गठन संरचना अनुसार सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट कार्यालयको प्रमुखको हुने व्यवस्था रहेको छ। यो पनि मैले पहिला जानकारी गरिसकेको छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब फेरि पनि जानकारी गराउन चाहन्छु सशस्त्र प्रहरी उपरीक्षक, त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी निरीक्षक भनेको छ। यसको चाहिँ सही उत्तर के हुन आउँछ त सशस्त्र प्रहरी निरीक्षक यानि कि इन्सपेक्टर चाहिँ तपाईँको चाहिँ सशस्त्र प्रहरी बल नेपालको सङ्गठन संरचना अनुसार चाहिँ सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्टको बोर्डर आउट जुन पोस्ट आउँछ त्यहाँको चाहिँ कार्यालय प्रमुख चाहिँ सशस्त्र प्रहरी निरीक्षक यानि कि इन्सपेक्टर चाहिँ हुने व्यवस्था रहेको छ साथीहरू। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर यहाँ चाहिँ 4 नम्बरमा रहेको छ। प्रश्न नम्बर 4 मा सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालय अन्तर्गत कतिवटा निर्देशनालय रहेका छन् भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए 3वटा हुन आउँछ, जो कि 3वटा चाहिँ के रहेका छन् त सशस्त्र प्रहरी महानिरीक्षकको चाहिँ सचिवालय अन्तर्गतका चाहिँ निर्देशनालयहरू रहेका छन् साथीहरू। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 5 नम्बरमा रहेको छ। प्रश्न नम्बर 5 मा सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयको सङ्गठन संरचना सशस्त्र प्रहरी नियमावली 2072 को अनुसूची डटमा व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ अनुसूची कतिमा रहेको छ त अप्सन बी 2 अनुसूचीमा चाहिँ व्यवस्था गरिएको छ। के व्यवस्था गरिएको छ त तपाईँको चाहिँ सशस्त्र प्रहरी बल नेपालको चाहिँ प्रधान कार्यालयको सङ्गठनात्मक संरचना रहेको छ। त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 6 नम्बरमा। प्रश्न नम्बर 6 नम्बरमा रहेको छ आफ्नो जिम्मामा रहेको सरकारी वा कसैको हात हतियार वा खरखर्जना बेचबिखन गरेमा वा कसैलाई दिएमा सशस्त्र प्रहरीलाई डडडड सजाय हुन्छ भनेको छ। यसको सजाय के हुन्छ त? यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी हुन आउँछ। के हुन्छ त? जन्म कैद हुन्छ। यदि सशस्त्र प्रहरीमा चाहिँ सशस्त्र प्रहरीलाई चाहिँ दिएको जुन जिम्मेवारीको चाहिँ रहेको चाहिँ एउटा चाहिँ सरकारी वा कसैको हात हतियार खरखर्जना बेचबिखन गरेमा चाहिँ जन्म कैद हुन्छ सशस्त्र प्रहरीलाई।
त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ यहाँ चाहिँ प्रश्न नम्बर 7 नम्बरमा, प्रश्न नम्बर 7 मा रहेको छ निर्वितरणको लागि सशस्त्र प्रहरी जवानले न्यूनतम कति वर्ष सेवा अवधि पुरा गर्नुपर्छ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी 20 वर्ष चाहिँ तपाईँ चाहिँ पुरा गर्नुभयो भने चाहिँ निर्वितरण यानि कि राजीनामा जान मिल्छ, तपाईँको चाहिँ पेन्सन पाक्छ भन्न खोजेको छ यो चाहिँ। त्यस्तै अर्को देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 8 नम्बरमा रहेको छ। प्रश्न नम्बर 8मा सशस्त्र प्रहरीको साधारण समूह अन्तर्गत कतिवटा उपसमूहहरू रहेका छन् भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी 3वटा चाहिँ उपसमूहहरू रहेका छन्। सशस्त्र प्रहरीका चाहिँ सशस्त्र प्रहरीको साधारण समूह अन्तर्गत चाहिँ 3वटा चाहिँ उपसमूहहरू रहेका छन् साथीहरू। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 9 नम्बरमा रहेको छ सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ। अब चाहिँ सशस्त्र प्रहरी सेवा आयोगको चाहिँ अध्यक्ष को हुने व्यवस्था रहेको छ त यहाँनिर चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। अब सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ त यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ लोक सेवा आयोगको अध्यक्ष वा निसले तोकेको लोक सेवा आयोगको सदस्य को हुने व्यवस्था रहेछ। सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष चाहिँ लोक सेवा आयोगले तोकेको अध्यक्ष, लोक सेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोक सेवा आयोगको सदस्य हुने व्यवस्था छ सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 10 नम्बरमा रहेको छ। प्रश्न नम्बर 10 नम्बरमा के भनेको छ भने सशस्त्र प्रहरी विशेष अदालतले गरेको निर्णयमा चित्त नबुझेकोले कति दिनभित्र सम्बन्धित उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए 35 दिनभित्र तपाईँको चाहिँ के गरिसक्नुपर्छ त यदि सशस्त्र प्रहरी विशेष अदालतले गरेको निर्णयमा चाहिँ चित्त नबुझेमा चाहिँ 35 दिनभित्र चाहिँ के गरिसक्नुपर्छ त त्यो अदालतमा पुनरावेदन गरिसक्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 11 नम्बरमा, प्रश्न नम्बर 11 मा रहेको छ सशस्त्र प्रहरी नियमावली 2072 को अनुसूची 16 मा के सम्बन्धी व्यवस्था गरेको छ भनेको छ। अब अनुसूचीबाट पनि पक्कै पनि एन्सर आउँछ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन के हुन्छ त अप्सन बी तपाईँको चाहिँ के हुने रहेछ त 16 मा चाहिँ रासन सशस्त्र प्रहरी कर्मचारीले पाउने रासन सुविधा सम्बन्धी चाहिँ व्यवस्था हुन्छ। यो चाहिँ सशस्त्र प्रहरीको चाहिँ अनुसूची 16 मा चाहिँ 2072 को अनुसूची 16 मा चाहिँ के रहेछ त सशस्त्र प्रहरी कर्मचारीले पाउने रासन सुविधा सम्बन्धी चाहिँ व्यवस्था रहेको छ तपाईँको। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 12 नम्बरमा रहेको छ। प्रश्न नम्बर चाहिँ 12 मा सशस्त्र प्रहरी नियमावली 2072 अनुसार पदपूर्ति तथा समावेशी दलित समूहलाई कति प्रतिशत छुट्याइएको छ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी 15% चाहिँ सशस्त्र प्रहरी नियमावली 2072 अनुसार चाहिँ पदपूर्ति गर्दा चाहिँ समावेशी अन्तर्गत चाहिँ दलितलाई चाहिँ 15% चाहिँ छुट्याइएको छ साथीहरू। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 13 नम्बरमा रहेको छ सशस्त्र प्रहरी जवानले आफू नियुक्त भएको कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी 60 दिनभित्र चाहिँ तपाईँ चाहिँ बुझाइसक्नु पर्ने हुन्छ। जस्तो साउन 1 गते हुन्छ भने तपाईँको चाहिँ भदौको चाहिँ 60 दिन पुर्याएर चाहिँ भदौ लास्टसम्म चाहिँ भरिसक्नु पर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रश्न नम्बर 14 नम्बरमा रहेको छ। प्रश्न नम्बर 14 मा सशस्त्र प्रहरी नियमावली अनुसार सशस्त्र प्रहरी सेवामा भौगोलिक क्षेत्रमा काम गरेको अनुभवको मूल्याङ्कन गर्दा घ वर्गमा काम गरेको प्रत्येक वर्षको कति अङ्क दिइन्छ भनेको छ। यहाँनिर चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन 1 मा चाहिँ 1.2 अङ्क दिने व्यवस्था रहेको छ, जो कि यो चाहिँ के रहेको छ त नियमावली अनुसार चाहिँ भौगोलिक क्षेत्रमा चाहिँ काम गरेको अनुभवको आधारमा मूल्याङ्कन गर्दा चाहिँ घ वर्गमा काम गरेको लागि चाहिँ 1.2 अङ्क चाहिँ दिने व्यवस्था रहेको छ साथीहरू। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 15 नम्बरमा, प्रश्न नम्बर 15 मा भनेको छ तलका मध्ये कुन अवस्थामा सशस्त्र प्रहरी जवानलाई सामान्य शोधनी गर्न सकिन्छ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी आफ्नो पदको जिम्मेवारीको चाहिँ व्यवस्था गरेमा चाहिँ के गर्न सकिन्छ त सशस्त्र प्रहरी जवानलाई चाहिँ सामान्य शोधनी गर्न सकिन्छ साथीहरू। यो चाहिँ मैले चाहिँ सशस्त्र प्रहरी जवानको चाहिँ लिखित परीक्षामा आउने चाहिँ तपाईँको चाहिँ सेवा सम्बन्धी चाहिँ टप 15 प्रश्नहरू चाहिँ आजको यो भिडियोमा चाहिँ राखेँ साथीहरू। यस्तै म तपाईँलाई चाहिँ अर्को भिडियोमा चाहिँ इङ्ग्लिस, त्यस्तै तपाईँको चाहिँ म्याथ र तपाईँको चाहिँ व्याकरण सम्बन्धी चाहिँ प्रश्नहरू लिएर आउने नै छु साथीहरू। र हामीले साथीहरू एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ। यदि तपाईँले चाहिँ टेक्नोलोजी ज्ञान सम्बन्धी केही अध्ययन गर्न चाहनुहुन्छ अथवा टेक्नोलोजी सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ जुन हाम्रो च्यानलको नयाँ च्यानलको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँ गएर तपाईँ चाहिँ अथवा कमेन्टमा पनि राखिदिएका छौँ, त्यहाँ लिङ्कमा क्लिक गरेर तपाईँ चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई अलमा प्रेस गरेर हामीसँग जोडिन सक्नुहुनेछ साथीहरू भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।